ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। चीनको वुहानबाट फैलिएको कोभिड-19 नामको कोरोना भाइरसको महामारी विश्वका 119 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिन समय नलाग्ने चेतावनी दिँदै रोकथामका प्रभावकारी उपाय अपनाउन विश्व समुदायसँग अपील गरेको छ। चीनमा कोरोनाको प्रकोप नियन्त्रणमा उल्लेखनीय सफलता हासिल भइरहँदा युरोपको इटली, दक्षिण कोरिया, जापान, अमेरिका, इरान लगायतका मुलुकमा कोरोनाको कहर बढ्दो छ। लापरवाहीपूर्ण गतिविधि गरेकै कारण इटलीमा मृत्युदर अत्याधिक बढी छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 1,21,000 भन्दा बढी मानिस सङ्क्रमित भइसकेका छन्। 4,300 जनाको मृत्यु भएको छ। सङ्क्रमित मध्ये 66,000 भन्दा बढीको सफल उपचार भइसकेको छ। दर्शकबिन, विश्वभर कोरोना भाइरसको आतंक बढ्दै जाँदा कमजोर स्वास्थ्य सुविधा भएको नेपाल पनि विपत्तिको सङ्घारमा छ। सरकार सम्बद्ध सबै निकाय र नागरिक स्वयंको अलिकति पनि सुझबुझमा तलमाथि भएमा नेपालमा हुने महामारीको विपत्तिको कल्पना पनि गर्न सकिँदैन। यसै कारण पछिल्ला दिनमा सरकार कोरोना कहर विरुद्ध केही संवेदनशील भएको छ। थप के के हुँदैछ नेपालमा? कोरोनाबाट कसरी बाँच्न सकिन्छ, कसरी बचाउन सकिन्छ? आज हामी फेरि एकपटक यही कोरोनाको शल्यक्रिया गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नेपालमा कोरोना भाइरसको सम्भावित सङ्क्रमणलाई रोक्न आवश्यक तयारी गर्नुपर्नेमा सबै राजनीतिक दलहरूले जोड दिएका छन्। सरकारका तर्फबाट नोभल कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले बुधबार गरेको सर्वदलीय बैठकमा छलफल गर्दै नेताहरूले कोरोना सङ्क्रमित देशसँगको आवत जावत अस्थायी रूपमा बन्द गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै सङ्क्रमण भित्रिहालेको अवस्थामा त्यसको नियन्त्रण र रोकथामका लागि आर्थिक, भौतिक जनशक्ति सबै हिसाबले तयारी रहनुपर्नेमा जोड दिएका छन्।
सरकारका उपप्रधानमन्त्री तथा रक्षामन्त्रीको संयोजकत्वमा रहेको कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी सर्वदलीय बैठक गरेको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका शीर्ष तथा दोस्रो तहका नेताहरूको सहभागिता रहेको थियो। बैठकमा सरकारको तर्फबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका निम्ति चालेको पहलकदमी तथा प्रयासहरूको बारेमा जानकारी गराइएको थियो भने राजनैतिक दलका नेताहरूले सरकारलाई कोरोना भाइरस संक्रमण नियन्त्रणको निम्ति साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै सरकारले भावी दिनमा गर्नुपर्ने कामको सम्बन्धमा नेताहरूले सल्लाह तथा सुझाव दिएका छन्। बैठकमा सरकारले नियन्त्रणको निम्ति गरेको पहल र प्रयासप्रति राजनैतिक दलहरूले धन्यवाद व्यक्त गर्दै समन्वयात्मक ढङ्गले काम गर्न सुझाव दिएको उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जानकारी दिनुभयो।
उहाँहरूले पनि त्यसमा अब राम्रो सकारात्मक ढङ्गले गरिएको कामको बारेमा धन्यवाद दिनुभएको छ र केही महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। हामीले यही उद्देश्यको लागि आयोजना गरेका थियौँ। सुझाव त समन्वयात्मक ढङ्गले यो काम राम्रो छ, तर यसलाई सूचना सम्प्रेषण गर्ने कुरामा समन्वयात्मक ढङ्गले गर्नुपर्छ, स्वास्थ्य संस्थाहरूलाई अलिकति यही बेलामा स्ट्रेन्थेन गर्नुपर्छ भन्ने जस्ता सुझावहरू दिए।
समन्वय समितिले मंगलबार औषधि लगायतका उपभोग्य वस्तुको आयातको सम्बन्धमा सरकारवाला निकायहरूसँग छलफल गरेको थियो। लगत्तै बुधबार सर्वदलीय बैठक गरी कोरोना संक्रमण सम्भावित अवस्थासँग लड्न सबै दल एकजुट भएको सन्देश दिइएको छ। कोरोना नियन्त्रणको प्रयासलाई मुलुकको साझा एजेन्डाको रूपमा अगाडि बढाउने छलफल भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाइ छ। नियन्त्रणको निम्ति भइरहेको पहल प्रयासलाई अझ उचाइमा पुर्याउँदै थप प्रभावकारी रूपले काम गर्ने उहाँले बताउनुभयो। खासगरी कोरोना संक्रमण नेपाल प्रवेश गर्नै नदिन उच्च सतर्कता अपनाउन स्वास्थ्य क्षेत्रलाई आगामी दिनमा प्रभावकारी बनाएर लैजानको निम्ति आएको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिएको मन्त्री ढकालको भनाइ छ।
दलहरूको सुझाव लिएर यसलाई साझा अभियानको रूपमा र मुलुकको एउटा साझा एजेन्डाको रूपमा यसलाई कसरी लाने भन्ने सन्दर्भमा विचार विमर्श भएको आज बैठकको। सरकारको तयारी भनेको अहिलेसम्म हामीले गरेका कामहरूलाई अझ उचाइबाट अगाडि बढाउने र यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, त्यसमा सबै दलहरूको तर्फबाट ऐक्यबद्धता रहने कुरा व्यक्त गर्नुपर्ने छ। त्यो समितिलाई मध्यनजर। पहिलो कुरा यो रोगलाई रोकथाम गर्ने कुरामा र प्रवेश हुन नदिने कुरामा नै हामीले सावधानी अपनाउनुपर्छ भन्ने कुरामा नै जोड भएको छ। दोस्रो, अहिलेको यो अवस्थालाई हाम्रो स्वास्थ्य क्षेत्रलाई अझ भोलिका दिनमा व्यवस्थित गर्ने कामका लागि एउटा अवसरको रूपमा पनि प्रयोग गर्न सकिन्छ र त्यसलाई अवसरको रूपमा प्रयोग गरेर अझ अगाडि लानुपर्छ भन्ने कुरा।
यता विपक्षी दलहरूले कोरोना संक्रमण नियन्त्रणको प्रयास सरकारले केन्द्रीकृत रूपमा गर्नुपर्ने सुझाव दिएका छन्। एकीकृत कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने, हवाई मार्गबाट आउने व्यक्तिलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्नुपर्ने, पर्यटकहरूको भ्रमण विवरणलाई सरकारले अध्ययन गर्नुपर्ने र संक्रमणको आशंका भएकालाई निगरानीमा राख्नुपर्ने, चिकित्सक र सुरक्षाकर्मीको मनोबल बढाउन विशेष प्याकेजको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिइएको छ। खरेपाटीको जस्तो क्वारेन्टाइनको व्यवस्था भोलिका दिनमा पनि गर्न सरकार सचेत हुनुपर्नेमा जोड दिइएको छ। त्यस्तै स्थलमार्गबाट आउने व्यक्तिहरूलाई पनि कडाई गर्नुपर्नेमा सरकारलाई सुझाव दिइएको छ।
हाम्रो यत्रो ठाउँमा आवागमन छ भनेदेखि हामी तत्कालै ती सबै हाम्रो नाकाहरू जहाँ थोरै सङ्ख्यामा आवागमन छ भने पनि स्थल नाकाभित्र चाहिँ हाम्रो उपस्थितिलाई सार्थक बनाउने, त्यसलाई अलिकति ठिक ढङ्गले लिएर जाने भन्ने कुराको माग राखेका छौँ। यो पनि तुरुन्त पुरा गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरू कथम कदाचित केही भयो भने हामीले सुन्यौँ बेलायतकै स्वास्थ्य मन्त्री आफै क्वारेन्टाइन बस्नु परेको छ। भोलि कसो हामीले इरानको एमपिजहरूको अवस्था सुन्यौँ। त्यस्तो बेलामा काम गर्ने भनेको फ्रन्ट लाइनमा बस्ने कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू हो। फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी हुन्छ, अरू पनि कर्मचारीहरू छन्, सेना प्रहरी होला। त्यो फ्रन्ट लाइनमा काम गर्ने कर्मचारीहरूका निम्ति प्रोत्साहनको कुरा, उनीहरूको बिमाको कुरा, सुरक्षाको कुराहरूका सन्दर्भमा चाहिँ तत्काल सरकारले प्याकेज लिएर आउनुपर्छ अनि बल्ल हामी ढुक्क हुन सक्छौँ भन्ने कुरामा यो पनि हामी केही दिनभित्रमा यो प्याकेज पनि हामीहरू लिएर आउँछौँ, हामीले तयारी पनि सुरु गरिहाल्छौँ भनेर भन्नुभएको छ।
त्यसैगरी स्रोत साधनको परिचालनलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने लगायतका सुझाव सरकारलाई दिइएको छ। यदि संक्रमण फैलिहाले त्यसको नियन्त्रणका निम्ति जनशक्ति र आवश्यक उपकरणको व्यवस्था गर्नको निम्ति सरकारलाई झकझक्याइएको बैठकमा उपस्थित विपक्षी दलका नेताहरूले बताए। कोरोना संक्रमण कसरी रोक्ने, जनसचेतना र क्वारेन्टाइनको सम्बन्धमा बैठकमा छलफल भएको समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो।
अब बाहिरबाट नेपालमा प्रवेशमा आउने सन्दर्भमा उनीहरूलाई कसरी चाहिँ क्वारेन्टाइनमा राख्ने, कसरी रोकथाम गर्ने भन्ने सन्दर्भमा अब त्यसमा खास गरी प्रवेश रोकलाई चाहिँ व्यवस्थित गर्ने, कोरोना भाइरस प्रभावित व्यक्तिहरूलाई छिर्नै नदिने हिसाबले चाहिँ स्ट्राटेजी बनाएर जाने र त्यसपछि त्यो भइहाल्यो भने पनि त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको चाहिँ पूर्वाधारहरू विकास गर्ने सन्दर्भमा छलफल भयो। अब भोलि धेरै ठुलो सङ्ख्यामा आयो भने त त्यो तिनवटा हस्पिटलबाट केही पनि हुँदैन। जस्तो चिनमा त 10 दिनमा एउटा चाहिँ पूर्वाधार विकास गरेर त्यसलाई नियन्त्रण गर्ने काम गर्यो नि, हामीसँग त्यो क्यापासिटी बिल्ड त भइसकेको छैन। त्यसले गर्दाखेरि प्रवेश रोक्ने सन्दर्भमा नै हाम्रो विशेष ध्यान जानुपर्छ र भइहाल्यो भने पनि त्यसलाई चाहिँ भविष्यमा चाहिँ कसरी जाने भने अहिलेदेखि पूर्वाधार विकासका लागि चाहिँ काम थाल्नुपर्छ भन्ने।
सर्वदलीय बैठकमा सरकारले भारतबाट आपूर्ति हुने खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ लगायतका सबै वस्तुहरू सहज रूपमै आपूर्ति भएकाले आत्तिनु नपर्ने जनाएको छ। त्यसैगरी पर्यटकीय आवागमन रोकिँदा अर्थतन्त्रमा केही असर परे पनि यसले नेपालको समग्र अर्थतन्त्रमा खासै ठूलो असर नपार्ने जनाइएको छ। त्यस्तै कोरोना संक्रमणको अवस्थामा खटिने स्वास्थ्यकर्मी, सेना, प्रहरीलाई प्रोत्साहन भत्ता तथा बिमाको विषयमा निर्णय गरिने बताइएको छ। विदेशबाट आउने कसैलाई कोरोना भाइरस संक्रमण देखा परे त्यसको सम्पूर्ण उपचार सरकारले गर्ने बताएको छ।
क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण 119 मुलुकमा फैलिसकेको छ। चीनमा कोरोना भाइरसको प्रकोप नियन्त्रण हुँदै गर्दा बाँकी विश्वमा पनि फैलिरहेको छ। कोरोनाको खास लक्षणहरू के हुन्, कस्तो अवस्थामा कोरोना सर्छ र कसरी रोक्न सकिन्छ भन्ने बारेमा नेपालमा भ्रम फैलिन थालेपछि सरकारले विज्ञहरूलाई बोलाएर कोरोना बारेको जानकारी सार्वजनिक गरेको छ। सञ्चार मन्त्रालयमा आयोजित अन्तर्क्रियामा विज्ञहरूले कोरोनाको वास्तविक अवस्थाबारे जानकारी दिँदै नेपालको जमिनी अवस्थाबारे पनि बताएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विश्वभरि कोभिड-19 अर्थात् कोरोना भाइरसले आक्रान्त बनाइरहेको अवस्थामा नेपाल सरकारले आम नागरिकमा जनचेतना जगाउने काममा अग्रसरता देखाएको छ। कोरोना भाइरसको संक्रमणका सम्बन्धमा विभिन्न भ्रमपूर्ण सूचना आइरहेकाले सञ्चार माध्यमबाट सही सूचना प्रसारण होस् भनेर सरकारले बुधबार स्वास्थ्य विज्ञ र सञ्चारकर्मी बीचको अन्तर्क्रिया गराएको छ। सर्वसाधारणले सही सूचना प्राप्त गरे कोरोनाको संक्रमणलाई रोकथाम र निराकरण गर्न सहज हुने भन्दै सही सूचना दिन स्वास्थ्य सेवा विभागले सञ्चार माध्यमसँग आग्रह समेत गरेको छ। कोरोना भाइरसको संक्रमण अर्थात् कोभिड-19ले विश्वभरको जनजीवन प्रभावित गरिरहेको अवस्थामा नेपालले कोरोना भाइरस संक्रमणको सम्भावित प्रकोपको रोकथाम र निराकरणका लागि अग्रसरता लिएको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमण अहिले विश्वव्यापी सन्तासको रूपमा रहेको छ। चीनमा कोरोना भाइरस देखिएको 72 दिन यता विश्वका 119 देशमा कोरोना संक्रमण फैलिएको छ भने 4300 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यसैगरी 1,21,000 जनामा कोरोनाको संक्रमण देखिएको छ, जसमा 66,000 जना भन्दा बढी बिरामी उपचारपछि घर फर्किएका छन्। अहिले चीनमा कोरोना संक्रमण लगभग निराकरण भइरहेको अवस्था छ भने इटली, इरान, दक्षिण कोरिया लगायतका देशमा संक्रमण तीव्र रूपमा फैलिएको छ।
जस्तो यो सुरु त वुहानबाट भयो, तर अहिले चाहिँ चाइनाको रेटहरू चाहिँ अलिकति ड्रप डाउन भइरहेको देखिएको छ भने अरू रेस्ट अफ the वर्ल्डमा चाहिँ यसको चाहिँ अलिकति फैलिरहेको अवस्थामा देखिरहेको। अहिलेसम्मको देखिएको प्राप्त रिपोर्टको आधारमा यसको केस फेटालिटी रेट चाहिँ अरू सार्स र मर्सको तुलनामा चाहिँ अलिकति कम देखिएको छ।
विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको उच्च जोखिम क्षेत्रको रूपमा राखेका कारण समेत नेपालमा कोरोनाको सन्तासले आम जनजीवन प्रभावित भइरहेको छ। नेपालमा 500 भन्दा बढीले कोरोना लागेको हो कि भनेर चेक जाँच गराइसकेका छन्। तर गत महिना चीनबाट आएका एकजनालाई बाहेक अहिलेसम्म कसैलाई पनि कोभिड-19 को संक्रमण नदेखिएको र उनी पनि उपचारपछि घर फर्किसकेको चिकित्सकले बताएका छन्। महामारीको रूपमा रहेको कोभिड-19 को विश्वव्यापी तथ्याङ्क हेर्दा संक्रमणको संख्या बढी भए तापनि मृत्युदर कम देखिएको छ। कोरोना भाइरस संक्रमण 2 दिनको शिशुदेखि लिएर 100 वर्षको मानिससम्ममा भए पनि 9 वर्ष मुनिको व्यक्तिको मृत्यु भएको छैन भने युवामा समेत मृत्युदर अत्यन्त कम रहेको तथ्याङ्क छ। कोरोना संक्रमणबाट हुने मृत्युमा अधिकांश 80 वर्षमाथिका ज्येष्ठ नागरिक रहेको तथ्याङ्क देखिन्छ।
दिनको बच्चादेखि लिएर 100 वर्षको सम्मलाई रोग लागेको छ, तर 9 वर्ष मुनिको कुनै पनि मान्छेको अहिलेसम्म मृत्यु भएको छैन। 40 वर्षभन्दा तलको 0.2% मात्रै छ मृत्युदर है। तर जति बुढा भयो त्यति धेरै मृत्यु छ। जसलाई कुनै रोग छ, जस्तो मुटुको रोग छ भने मृत्युको दर अलि धेरै छ, क्यान्सरलाई धेरै छ, डायबिटिजलाई धेरै छ, अरू रोगसँग जोडिएको आएको मान्छेलाई मृत्यु दर धेरै छ र वृद्ध मान्छेको मृत्यु दर धेरै छ, बच्चाहरूको छैन।
कोभिड-19 को त्रास विश्वभरि रहेको अवस्थामा नेपालले समेत केन्द्र सरकारदेखि 7वटै प्रदेश सरकार हुँदै स्थानीय तहसम्मले कोरोना संक्रमण सम्बन्धी जनचेतनाका साथै स्वास्थ्य सचेतनामा तीव्रता दिएको स्वास्थ्य सेवा विभागले जनाएको छ।
यो काठमाडौँको मात्रै होइन, गाउँ गाउँमा पनि, प्रदेश प्रदेशमा पनि यो तयारी छ। प्रदेश सरकारले पैसाहरू छुट्याएर आफै एकदमै द्रुतगत तरिकामा अस्पतालहरू तयारी अवस्थामा राखेको छ।
सरकारले हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमण नभित्रिएकाले हल्लाको पछि लागेर आत्तिनुपर्ने अवस्था नरहेको जनाएको छ।
स्वास्थ्य सेवा विभागले निरन्तर ज्वरो, रुगाखोकी जस्ता लक्षण देखिएमा नजिकको अस्पतालमा चेक जाँच गर्नका लागि सुझाव दिएको छ। यस्तै सामाजिक सञ्जालमा विभिन्न किसिमका घरेलु औषधि खाने भनेर उल्लेख गरिएका कुनै पनि पोस्टमा सत्यता नरहेको भन्दै कोरोनाका लक्षण देखिने बित्तिकै चिकित्सकको सल्लाह लिनका लागि आग्रह गरेका छन्। क्यामेरामा श्यामसुन्दर गौरका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिँदै गर्दा नेपालमा पनि भाइरसका बाछिटाले प्रभाव पारेको छ। अहिलेसम्मको भाग्य नै भनौँ, एकजना व्यक्तिमा देखिएको कोरोना भाइरसको संक्रमण निको भएपछि अरू कसैलाई भएको छैन। तर संक्रमण फैलिएन भनेर खुसी मानेर बस्नु भने घातक हुन सक्छ। यसैले कोरोना विरुद्ध सरकारले सही सूचना सम्प्रेषण गर्न जरुरी छ भने आम नागरिकले पनि भ्रम र अफवाहबाट जोगिन आवश्यक छ। दर्शकवृन्द, कोरोना भाइरसबाट जोगिन सरकारवाला पक्षले के काम गर्दैछन्, थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा कोरोना भाइरसको सम्भावित संक्रमणबारे सरकार गम्भीर देखिएको छ। पछिल्ला केही दिन यता नेपाली जनमानसमा फैलिएको कोरोना त्रास र त्यसले बजारमा सिर्जना गरेको कृत्रिम अभाव हटाउन सरकारले सरकारवालाहरूसँगको छलफललाई तीव्रता दिएको छ। यता सरकारवालाहरूले पनि औषधि एवं अन्य अत्यावश्यक वस्तुहरूको सहज एवं नियमित आपूर्ति व्यवस्थामा समस्या नआउने जनाएका छन्।
कोरोना भाइरसको विश्वव्यापी असर देखिएको छ। विश्वभरका देशहरूले यसको रोकथाम र न्यूनीकरणको लागि आफ्नो तर्फबाट पहल तथा प्रयासहरू गरिरहेका छन्। नेपाल सरकारले पनि देशमा कोरोना संक्रमण प्रवेश गर्न नदिनको निम्ति रोकथामको उपायहरू अवलम्बन गरिरहेको छ। मंगलबार उपप्रधानमन्त्रीको नेतृत्वमा रहेको कोभिड-19 नोभल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले सरकारवालाहरूसँग छलफल गरी कोरोनाको कारण बजारमा देखिएको असहजता हटाउन पहल गरेको छ। यतिखेर बजारमा नेपालमा कोरोना फैलिने हो कि भनेर औषधि, मास्क, सेनिटाइजरदेखि खाद्यान्न, पेट्रोलियम पदार्थ, ग्यास लगायतमा कृत्रिम अभाव सिर्जना हुन थालिसकेको छ। यसैलाई मध्यनजर गर्दै समन्वय समितिले कोभिड-19को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि औषधि एवं अन्य अत्यावश्यक वस्तुको सहज एवं नियमित आपूर्ति व्यवस्थाका लागि सरकारवालासँग छलफल गरेको हो। छलफलमा भाग लिँदै सरकारवालाले बजारमा अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिने प्रतिबद्धता गरेका छन्। खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ र अन्य औद्योगिक सामग्रीको बजारमा 3 महिनादेखि 6 महिनासम्मलाई पुग्ने स्टक रहेकोले सर्वसाधारणको पहुँचमा पुर्याउन नियमित नियमन र निगरानी रहनुपर्ने निष्कर्ष निकालिएको छ। भारतले रोक लगाएको औषधि र कच्चा पदार्थको आयात खुलाउन वाणिज्य मन्त्रालयबाट पत्राचार गरिएको बैठकमा जानकारी गराइएको छ। कूटनीतिक तहमा कुरा गरेर आपूर्ति सहज बनाउने र नेपालमै उत्पादन हुने औषधि र मास्कको उत्पादन बढाउने विषयमा छलफल भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले भारतबाट औषधि लगायतका अन्य कुनै पनि वस्तुको आयातमा समस्या नभएको बताउनुभयो। यद्यपि औषधि, खाद्यान्न लगायतका आवश्यकीय सामग्रीहरू आवश्यक मात्र किन्न र धेरै किनेर नराख्न उपभोक्ताहरूमा डाक्टर खतिवड़ाको सुझाव छ।
औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेछ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन।
औषधि उत्पादक सङ्घले 80% औषधि नेपालमै उत्पादन हुने बताएको छ। औषधिमा आत्मनिर्भर हुनलाई जोड दिइएको छ। औषधि 4-5 महिनालाई पुग्ने, खाद्यान्न 6 महिनालाई र पेट्रोलियम पदार्थ 3 महिनालाई पुग्ने गरी स्टक रहेको सरकारवालाले बताएका छन्।
बजारमा कालोबजारी समेत हुन थालिसकेको परिप्रेक्ष्यमा सरकारले अनुगमन गर्ने बताएको छ भने कालोबजारीलाई सामाजिक अपराध मान्दै त्यस्तो नगर्न व्यवसायीलाई आग्रह गरेको छ।
बजार अनुगमनमा सरकार सक्रिय पनि हुन्छ। अस्वाभाविक रूपमा कृत्रिम अभाव सृजना गर्ने र अस्वाभाविक मूल्य असुल गर्नेलाई फेरि हामीले अलिकति सामाजिक अपराधकै रूपमा पनि लिनुपर्ने हुन्छ र हामी सबै सञ्चार माध्यमको तर्फबाट तपाईँहरूले पनि यो कुरा गर्नु पर्यो कि बजारमा कृत्रिम अभाव सृजना गरिदिनु भएन। यो बेलामा हामी सबैले एउटा आफ्नो व्यावसायिक अनुशासनमा बसेर काम गरौँ, अस्वाभाविक मूल्य नल्याउँ र उपभोक्ताहरूलाई अप्ठ्यारो गर्ने गरी कुनै किसिमको आपूर्तिलाई व्यवधान खडा नगरौँ भन्ने छलफल भएको छ। यसमा निजी क्षेत्रले हामी सरकारसँग सहकार्य गर्न तयार छौँ भन्नुभएको छ।
यसैगरी चीनमा कोरोना भाइरस नियन्त्रण हुँदै गएकोले रसुवागढी र तातोपानी नाकामा रोकिएका सामग्रीहरू चेकजाँच गरी सुरक्षित भए नेपाल भित्राउन सम्बन्धित मन्त्रालय तहमा छलफल अगाडि बढाइने भएको छ। कोरोनाको सम्बन्धमा विभिन्न अफवाह र झुटा प्रचार प्रसार पनि हुने गरेकाले जथाभावी प्रचार प्रसार नगरी स्वास्थ्य मन्त्रालय र सञ्चार मन्त्रालयको सूचना र प्रचार प्रसारलाई मात्रै आधिकारिक मानेर प्रचार प्रसार गर्न सरकारले आग्रह गरेको छ। बजारमा मास्क र सेनिटाइजरको अभाव भएकोले निजी क्षेत्रले मास्क उत्पादन बढाएको र 2 दिनभित्र मास्क अभावको समस्या समाधान हुने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बताउनुभयो।
सेनिटाइजर चाहिँ नि हामीको उत्पादकले पनि भोलि चाह्यो भने म्याक्सिमम् गर्न सक्ने रहेछ। सेनिटाइजर पनि सबैको अघि त्यो औषधि व्यवसायहरूको अनुसार सबै आइसक्यो। सायद अब 1-2 हप्तामा यो 2 दिनमै हिजो र अस्ति यो तराई पनि होली र त्यसले गर्दा हो आउँछ। र मास्क पनि हामीले अहिले यो जुन सर्जिकल मास्कको त्यो लेभलको जुन हाम्रो मेन सर्जिकल मास्क हो त्यो चाहिँ नि हामीले 15,000 चाहिँ दिनको उत्पादन चेम्बरले एउटासँग हामीले आफै पहलमा सुरु गरिसक्यौँ। सायद अब हाम्रो मेन टार्गेट चाहिँ नि पहिला सबै होलसेल र पसलहरूमा पुगोस्, त्यसपछि हाम्रो जिल्लाहरूमा सबै हाम्रो चेम्बरका जिल्लाहरू पुगोस्। र हामी कोसिस गरिरहेको छौँ कि एयरपोर्टमा आउनेहरू सबैलाई चाहिँ नि एउटा एउटा मास्क एउटा हामी फ्री नै दिने, भ्याटको लागि चाहिँ नि हामी सबैले आफ्नै सहयोगले भ्याट चाहिँ हामीले तिर्दिने, कस्ट टु कस्टबाट 7 रुपियाँमै बजारमा पठाउने भन्ने कुरा भइरहेछ।
कोरोनाको त्रास बढ्दै जाँदा समन्वय समितिले बैठक राखेर जुन सक्रियता देखाएको छ यसले परिणाम देखाउने गरी काम गर्नुपर्छ। बजारमा दैनिक उपभोग्य सामग्रीको अभाव र कालोबजारी रोक्न सरकारले अहिलेदेखि नै कडा कदम चाल्नुपर्छ। सर्वसाधारणलाई मनोवैज्ञानिक त्रासबाट पनि जोगाउँदै सरकार कोरोनासँग लड्न सक्षम छ भन्ने देखाउन जरुरी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार कोरोना भाइरसको उद्गम स्थल हुवेई प्रान्तको वुहान सहर स्थित अस्पताल र क्वारेन्टाइनको भ्रमण गर्नुभयो। भाइरसको संक्रमण फैलिएपछि राष्ट्रपति सी पहिलो पटक वुहान पुग्नुको अर्थ थियो चीन कोरोना भाइरस विरुद्धको युद्धमा विजयको सन्निकट छ। तर चीनले कोरोनामाथि नियन्त्रण कायम गर्दै गर्दा बाँकी विश्व भने भाइरसको संक्रमणबाट प्रताडित बन्दै गएको छ। चीनको स्वास्थ्य प्रणालीले चिनिया जनताको उद्धार गर्यो। चीनले कोरोना विरुद्धको लडाईँमा जति पनि स्वास्थ्य उपचार गर्यो निःशुल्क गर्यो, तर के बाँकी विश्वले चीनले गरे जस्तै उपचार पद्धति अपनाउन सक्छ? एक आदेशमा करोडौं मान्छेहरू महिनौसम्म लकडाउनमा बसे। यसैले चीन विजयी बन्दैछ। बाँकी विश्व प्रताडित बन्दै गर्दा अहिलेसम्म संक्रमण नफैलिएको नेपाल अधिकतम सचेत बन्न जरुरी छ। अहिलेसम्म एउटा कल सेन्टर र ज्वरो मापन गर्ने सामुदायिक केन्द्र नबनाएको नेपालले संक्रमण फैलिन नदिन गम्भीर बन्न जरुरी छ। जनतालाई जस्तोसुकै उपचार गर्नका लागि पनि राज्यले दायित्व वहन गर्नुपर्छ। जनतालाई आतंकित र त्रसित बनाउने अभिव्यक्ति सरकारका मान्छेहरूले दिन रोक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।